समाजमा शान्ति सुरक्षा कायम गर्ने र अपराध अनुसन्धानको जिम्मेवारी पाएको नेपाल प्रहरी होस् या अर्धसैनिक बल, सशस्त्र प्रहरी बल हुन्, भिड नियन्त्रणका लागि खटिँदा दुवै संगठन घातक हतियार बोकेर खटिन्छन्, जसले गर्दा आन्दोलनकारीको ज्यान नै जाने जस्ता क्षति हुने गरेका छन्। गत भदौ 23 गते पनि प्रहरीले बोकेको घातक हतियारबाट नै प्रदर्शनकारीको मृत्यु भएको थियो। भिड नियन्त्रणमा खटिँदा बल प्रयोग गर्नुपर्ने अवस्था आए पनि कम मानवीय क्षति होस् भनेर सर्टगन मार्फत रबर बुलेटको प्रयोग हुनुपर्ने हो, तर दुवै संगठनसँग सर्टगन जस्ता कम घातक हतियारको अभाव छ। बुधबार राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको 29 पृष्ठको संक्षिप्त प्रतिवेदन र 2082 फागुन 24मा पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले बुझाएको प्रतिवेदनले एउटै गम्भीर तथ्य औँलाएका छन् कि नेपालका सुरक्षा निकायसँग भिड नियन्त्रणका लागि आवश्यक सामग्रीकै चरम अभाव छ। नेपाल प्रहरीसँग भएका घातक हतियार के के छन्? प्रहरीको कुल जनशक्ति 80,000, कुल हतियारमध्ये घातक हतियार करिब 3/4, 303 राइफल झन्डै 20,000, जसमध्ये आधा कम नलाग्ने। SLR rifle करिब 7,000, इन्सास राइफल करिब 2,000, कुल चालु घातक हतियार करिब 27,000 नाल। सर्टगन नभएको प्रहरीसँग आफै लोड हुने SLR अर्थात् सेल्फ लोडिङ राइफल र इन्सास अर्थात् इन्डियन स्मल आर्म सिस्टम मात्रै होइन, LMG, MMG देखि SSW जस्ता घातक राइफल छन्। अश्रु ग्यास सेलको संख्या बरु कम छ। यस्ता घातक हतियार प्रशस्तै छ। प्रहरीले साना हतियारमा उसले प्रयोग गर्ने भनेको बेरेटा सहित भारतीय र चिनिया पेस्तोल हुन्। सेनाका थोत्रा हतियार प्रहरीलाई जिम्मा। अझ रोचक त सडकमा देखिने यी घातक हतियार सुरक्षा निकायले आफै किनेका होइनन्, नेपाली सेनाले प्रयोगविहीन भएर थन्काएका हतियार हुन्। आधुनिक हतियार खरिद भएपछि सेनाले यस्ता पुराना हतियारहरू प्रहरीलाई हस्तान्तरण गर्ने गरेको छ। द्वन्द्वकालमा सेनाले इन्सास पाएपछि प्रहरीलाई SLR दिएको थियो। पछि सेना M16तिर लागेपछि 2077 र 78 सालमा हजारौं नाल इन्सास र SLW हतियार औपचारिक कार्यक्रम गरेर प्रहरी र सशस्त्रलाई भिडाइदिएको थियो। भिड नियन्त्रणमा के चाहिन्छ? अन्तर्राष्ट्रिय अभ्यास अनुसार भिड नियन्त्रणमा खटिने सुरक्षा संगठनले कम क्षति हुने सामग्री र हतियार प्रयोगलाई प्राथमिकता दिने गरिन्छ। भिड नियन्त्रणमा सुरक्षाकर्मीको सुरक्षाका लागि सिल्ड र हेलमेट, बडी प्रोटेक्टरलाई प्राथमिकता दिइन्छ। नेपालमा पनि यसको प्रयोग त हुन्छ, तर खरिद प्रक्रिया प्राय विवादित र कम गुणस्तरको हुने गरेको छ। ट्रेजर अर्थात् इलेक्ट्रिक सक डिभाइस र फ्ल्याक्स ब्याङ्क ध्वनि विस्फोटकको पनि प्रयोग हुने भए पनि नेपालमा यस्ता उपकरणको प्रयोग हुने गरेको छैन। लाठीसँगै पानीको फोहोरा, पेपर स्प्रेको प्रयोग समेत प्रचलनमा छ। नेपालमा लाठीको प्रयोग पहिलेबाट भइरहेको छ। भिड हटाउन वा व्यक्तिलाई नियन्त्रणमा लिन नजिकबाट लाठी, पेपर स्प्रे र पानीको फोहोराको प्रयोग प्रभावकारी मानिन्छ। भिड नियन्त्रणमा तेस्रो विकल्प भनेको रबर बुलेट हो। अधिक बल प्रयोगको चरणमा सर्टगनबाट यसको प्रयोग हुन्छ। सकेसम्म कम मानवीय क्षति होस् भन्ने लक्ष्यले घुँडामुनि यसको प्रयोग गरिन्छ। नेपालमा भिड नियन्त्रणमा यसको पनि प्रयोग गरिन्छ, तर प्रहरीले आवश्यक मात्रामा यस्ता सामग्री पाउन सकेको छैन। प्रहरीले माग गरेका गैर घातक हतियार के के हुन्? प्रहरीले 10 वर्षदेखि आफूले खोजिरहेको साधन पाएको छैन। प्रहरीले पछिल्लो समय 2079 सालमा 1175 थान भिड नियन्त्रणमा प्रयोग हुने सिल्ड ढाल र 1860 हेलमेट खरिद गरेको थियो। त्यसबाहेक पछिल्लो एक दशकमा जम्मा 40,000 सेल टियर ग्यास उसले पाएको छ, जबकि प्रहरीका लागि तत्काल 3 लाख सेल रबर बुलेट आवश्यक रहेको सुरक्षा अधिकारीहरू बताउँछन्। 2080 पुस 3 गते प्रहरी प्रधान कार्यालयले आफूलाई चाहिने 21 प्रकारका साधन उपलब्ध गराउन माग गर्दै गृह मन्त्रालयमा पत्रचार गरेको थियो, जसमा सवारी साधनदेखि भिड नियन्त्रणमा प्रयोग हुने सामग्रीसम्म छन्। हरेक दिनजसो हुने आन्दोलन तथा प्रदर्शनमा सबैभन्दा धेरै प्रयोग हुने टियर ग्यास नेपाल प्रहरीले 3 वर्ष एक सेल पनि खरिद गरेको छैन। भएको टियर ग्यास पनि म्याद सकिएर प्रयोग गर्न नसकिने अवस्थामा पुगेको छ। भिडमा प्रयोग गर्दा मान्छेको ज्यान नजाने र प्रहरीकै तालिममा प्रयोग गरिने रबर बुलेट खरिद नभएको 8 वर्ष भयो।
2075 सालमा 25,000 रबर बुलेट किनेको प्रहरीले अहिले 3 लाख मागेको छ। गोलीको जस्तै आवाज आउने तर वास्तविक गोली नहुने ब्ल्याङ्क राउन्ड 1 लाख खरिद गर्नुपर्नेछ। त्यस्तै टियर ग्यास 24,000 थान, भिड नियन्त्रण गियर 8800 थान र प्रहरीको सुरक्षामा प्रयोग हुने सिल 8800 माग गरेको एक वर्षभन्दा बढी भयो। प्रहरीले कामचलाउका लागि म्याद सकिएकै सामानको प्रयोग गर्दै आएको छ। प्रहरीले सवारी साधन भिड नियन्त्रणका लागि आवश्यक उपकरण तथा साना हतियारसहित 25 अर्बको सामान चाहिएको जानकारी गृहमा गराएको छ, तर बजेट सुनिश्चित भएको छैन। सडक सुरक्षित राख्ने प्रहरीलाई नै अत्याधुनिक र गैर घातक उपकरणबाट वञ्चित रहँदा सुरक्षा प्रबन्ध असफल हुने र नयाँ बानेश्वरका जस्ता घातक घटनाहरू सडकमा पटक पटक दोहोरिने जोखिम उत्तिकै रहन्छ।